नमस्कार, म चित्रकार अजय देसार, न्युज टेलिभिजनका लागि कला संवादमा तपाईँ सम्पूर्णलाई स्वागत छ। आज हामी यस्ता व्यक्तिसँग कुरा गर्दैछौँ जो कला क्षेत्रमा नमुनाको रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँका कुराहरू गर्ने क्रममा स्याटरडे प्लेन एयर अर्थात् कला क्षेत्रमा जुन तरिकाको मुभमेन्टहरू गरिराख्नु भएको छ, युवाहरूदेखि लिएर पुराना पुस्ताहरूसम्मका लागि उहाँले जुन मुभमेन्ट गरिराख्नु भएको छ, उहाँ यस्ता व्यक्तित्व हुनुहुन्छ जसले मुभमेन्टका लागि धेरै सङ्घर्ष गरेर अगाडि बढ्नुभयो हो। उहाँ दिपेश प्रधान, कलाकार दिपेश प्रधान, उहाँले धेरै कलाकारहरूलाई प्रेरणा दिनुभएको छ। आउनुहोस् हामी उहाँसँग कुराकानी गरौँ। दिपेशजी नमस्कार।
नमस्कार सम्पूर्णलाई।
कला क्षेत्रमा धेरै लामो समयदेखि सक्रिय हुनुहुन्छ, बिचमा एकचोटि हराउनु भएको थियो,
हजुर,
अलिकति भनिदिनुहोस् न, कतातिर हराउनु भयो?
कला क्षेत्रमा चाहिँ अब ललितकला क्याम्पस पढ्दादेखि हामी लगभग 52-53 सालदेखि सक्रिय नै थियौँ हैन, ललितकला क्याम्पसको विभिन्न कला गतिविधिहरूमा। र त्यो कला ललितकला क्याम्पस पढ्नुभन्दा अगाडि नै सर्वप्रथम त कलाको सुरुवात भनेको चाहिँ सिर्जना कन्टेम्पोरेरी आर्ट ग्यालरी भनेर थियो, जुन अहिले चाहिँ सिर्जना फाइन आर्ट बनेको छ। त्यहाँ कला सिक्न जान्थेँ र त्यसपछि ललितकला क्याम्पस पढ्यो। ललितकला क्याम्पस पढुन्जेल ललितकला क्याम्पसका विभिन्न कला गतिविधिहरू र विभिन्न साङ्गठनिक कामहरूमा चाहिँ लाग्यो। त्यसपछि कलेज सकिसकेपछि केही समय लगभग 2002 देखि 2009सम्म 7 वर्ष जति चाहिँ आफ्नो कार्य, आफ्नो कर्मको लागि चाहिँ वैदेशिक रोजगारीमा गएर गरेँ। तर त्यहाँ पनि कलासँगै सम्बन्धित कामहरू गरियो होइन, एउटा डिजाइनरकै रूपमा काम गरियो।
हजुर,
दोहा कतारमा चाहिँ 2002 देखि 2009सम्म बसियो र 2006को दोहा एसियन गेम हुँदाखेरि त्यसका क्रिएटिभ पार्टमा पनि अलिकति हेर्ने मौका पाएँ र 2009बाट नेपाल फर्केपछि फेरि नेपालको कला गतिविधिहरूमा सक्रिय भएर लाग्न थाल्यौँ।
भनेपछि दिपेश दाई हराउनु भएको होइन रहेछ, विदेशमा गएर कला क्षेत्रमा अझ निखारता पाउनको लागि विदेशमा पनि धेरै सङ्घर्ष गरेर आउनुभयो।
त्यसलाई सङ्घर्षको एउटा चरण भन्न सकिन्छ र त्यसले धेरै कुरा अनुभवहरू, नयाँ अनुभवका कुराहरू सिकाएको छ। अन्तर्राष्ट्रिय प्र्याक्टिसहरूलाई पनि हेर्न पाएको छ। ठुल्ठुला म्युजियम जस्तै दोहामा धेरै ठुला म्युजियमहरू छन् होइन, मोडर्न आर्ट म्युजियमहरू छ, तपाईँको इस्लामिक आर्ट म्युजियम, तिनीहरू पनि हेर्न पाएर त्यसबाट आफ्नो मस्तिष्क, आफ्नो चाहिँ विद्वत वृद्धिमा, आफ्नो चाहिँ ज्ञान निखार्नमा चाहिँ धेरैसम्म चाहिँ त्यसले सहयोग पुर्याएको छ।
त्यसपछि नै दाइले स्याटरडे प्लेन एयर चाहिँ सुरु गर्नुभयो।
अब यस्तो छ, स्याटरडे प्लेनर चाहिँ अलिक पछि हो। त्यो बिचमा चाहिँ 2009मा फर्किसकेपछि चाहिँ हामीले आर्ट म्यानेजमेन्टहरू कसरी गर्ने भनेर चाहिँ आर्ट नेपाल भनेर कामहरू सुरु गर्न थाल्यौँ।
हजुर,
त्यसले विभिन्न कला गतिविधिहरू गर्ने, विभिन्न एक्जिबिसनहरू अर्गनाइज गर्ने र विशेष गरी चाहिँ कलाको कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटा किसिमले लाग्यो। र सायद मलाई लाग्छ कि नेपालमै पहिलोपटक हामीले चाहिँ आर्ट पोर्टल चाहिँ artnepal.net भनेर त्यही सुरुवात गऱ्यौँ, जसले चाहिँ कला आर्ट सम्बन्धी कला गतिविधिहरूलाई चाहिँ अनलाइनमा चाहिँ अनलाइन न्युजको रूपमा चाहिँ हामीले त्यसलाई सुरुवात गरेका थियौँ सुरुवाती दिनमा। त्यो 2009तिरको लास्टतिरको कुरा हो। त्यसपछि हामी केही वर्ष केही समय त्यही आर्ट म्यानेजमेन्टको कोर्स पनि मैले गरेँ। अन्तर्राष्ट्रिय एउटा संस्थाकोबाट चाहिँ हल्यान्ड बेस संस्थाको चाहिँ नेपाल प्रतिनिधि सिद्धार्थ आर्ट फाउन्डेसनबाट चाहिँ मैले आर्ट म्यानेजमेन्ट सम्बन्धी कोर्स पनि लामो गरेँ। त्यस पछाडि यो कला आर्ट कला व्यवस्थापनकै काममा लाग्दै थियौँ र केही पछि चाहिँ हामीले प्राविधिक कारणले त्यो आर्ट नेपाललाई चाहिँ निरन्तरता दिन सकिएन। अनि 2018को सेप्टेम्बर फर्स्टतिरबाट चाहिँ हामीले शनिबार चित्रकला शनिबार शनिबार चाहिँ हामी चित्र कोर्ने चाहिँ एउटा अभियान जस्तो सुरु गर्यौँ। त्यो अभियान पनि अभियान गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ भनेर सुरु गरेका थिएनौँ। हामी ललितकला क्याम्पसमा पढ्दाखेरि चाहिँ शुक्रबारको दिनमा हाफ बिदा हुन्थ्यो, तपाईँलाई थाहा नै छ।
हो,
र त्यतिखेर चाहिँ त्यो हाफ क्लास लिइसकेपछि दिनको समयमा चाहिँ हामी स्कुल चित्रकला कहिले कता कहिले कता गएर चित्रण गर्थ्यौँ। त्यसै गरी लामो ग्यापपछि 2018मा चाहिँ पुराना साथीहरू भेट्यो, जस्तो सिनियर दाईहरू राकेश चन्द्र श्रेष्ठ दाई भेट्नुभयो, स्वर्गीय, उहाँ अहिले हामी बिचमा हुनुहुन्न। भेटेर हामी पहिला नोस्टाल्जिक भयौँ। एक दिन हामी नेपाल कला परिषद नेपाल आर्ट काउन्सिलमा एउटा एक्जिबिसन हेर्न जाने दौरानमा उहाँसँग भेट हुँदाखेरि हामी नोस्टाल्जिक भएर पुरानो पुरानो कुरा गफ गर्न थाल्यौँ। हामी ललितकला क्याम्पस पढ्दाखेरि हामी यसरी जान्थ्यौँ, उसो जान्थ्यौँ भने अब पनि हामी किन नगर्ने होला नि त है दाइ भनिसकेपछि ल जाउँ न त यो शनिबार भनेर भनिसकेपछि हामी हनुमान ढोकामा आयौँ होइन, हनुमान ढोकामा भेट्यौँ भन्ने कुरा गरौँ। अनि अब अरू साथीहरूलाई पनि कोहीलाई बोलाउनु भनेर हामीले एकजना साथीहरूलाई खबर गऱ्यौँ। एकजना साथीले चाहिँ आउँदिनँ भन्नुभयो, म त भ्याउँदैन, आउनु त मन छ भन्नुभयो। तर हामी दुईजना त्यहाँ काम गर्दै जाँदाखेरि चाहिँ त्यो साथी बोर्ड लिएर आउनुभयो, दिपेन्द्रमान बनिपाले है।
हजुर,
उहाँ पनि स्थलगत चित्रमा चाहिँ राम्रो दक्ष हुनुहुन्थ्यो र हामीलाई ललितकला क्याम्पसमा पढ्दा पनि उहाँले चाहिँ आफ्नो चित्र कोरेर हामीलाई चाहिँ डेमोन्स्ट्रेसनहरू दिने गर्नुहुन्थ्यो। उहाँ आयो, सक्रिय व्यक्तित्व हुनुहुन्छ, उहाँ भक्तपुरबाट हुनुहुन्छ।
उहाँ सक्रिय व्यक्ति पनि हुनुहुन्छ।
अनि उहाँ हामी तिनजना मिलेर चाहिँ त्यो काम गर्न थाल्यौँ। काम गर्ने दौरानमा चाहिँ एउटा कस्तो एउटा संयोग भयो भने हामी काम गर्दै थियौँ, म विशेष काम गर्दै गर्दाखेरि एकजना विदेशी व्यक्तित्व, विदेशी पर्यटक आएर चाहिँ त्यो मैले बनाएको चित्रको बारेमा घरिघरि सोध्ने, जाने आउने, हनुमान ढोका अगाडि हामी जगन्नाथ मन्दिरको अगाडि थियौँ, आउने गर्दै थियो। अनि पछि चाहिँ उसले यो म किन्न चाहन्छु भन्ने कुरा गरेर म एकदमै एउटा नोमिनल प्राइसमा चाहिँ मैले बेचेँ। पहिलोचोटि हामीले यो शनिबार चाहिँ चित्रकला अभियान अन्तर्गत चित्र कोर्दाखेरि चाहिँ स्पटमै चाहिँ त्यो चित्र बिक्री भयो। अनि बिक्री भइसकेपछि अब यो चित्र बिक्री भएर यसलाई चाहिँ ऊ त नगरौँ, अब यसमा बिक्री वितरण भएको उसलाई चाहिँ यो मूल्यबाट चाहिँ हामी फेरि फेरि पनि यो गर्न सक्छौँ, फेरि फेरि अर्को हप्ता पनि भेट्यौँ भने हामी चियापान गर्न सक्छौँ अथवा केही गर्न सक्छौँ भने त्यो रकमलाई चाहिँ त्यतिकै एउटा कोष बनाउने अथवा केही जम्मा पार्ने भनेर सोच्यो। म त्यसपछि त्योबाट त्यहाँबाट निस्केर घर पुगेँ। घर पुग्ने बित्तिकै फेरि दिपेन्द्रमान बनिपाल साथीले फोन गरेर मेरो पनि चित्र उसले लग्यो है, त्यही कलाकार त्यही पर्यटकले भनेपछि हामीलाई त्यो एउटा अर्कै खाले प्रेरणा मिल्यो, ए काम गऱ्यो भने त स्पटमै पनि त बिक्री हुँदो रहेछ नि त भन्ने कुरा भएपछि ल अर्को शनिबार कहाँ जाने त भनेर हामी अर्को शनिबार पनि गरौँ त भनेर त्यसलाई विचार गरेर अनि अर्को शनिबार ल पाटनकै दरबार स्क्वायरमा हामीले गऱ्यौँ। त्यसपछि तिनबाट चाहिँ त्यो पाटन दरबार स्क्वायरमा गर्दाखेरि तिनबाट सातजना भयौँ क्या, सातजना भयौँ। अनि त्यहाँबाट भक्तपुर ल हामी अझ हौसला मिल्यो होइन, अझ यसलाई चाहिँ निरन्तर गर्न सकिन्छ, यो हामीले जानी नजानी सुरु गरेको यसलाई चाहिँ निरन्तरता दिउँ त भनेर हामी भक्तपुरमा जाँदा एकैचोटि हाम्रो 13-14जना साथीहरू भयो होइन।
हजुर।
यो त झन् गुणात्मक रूपमा बढ्ने क्रम बढ्यो। अनि यसलाई तर पनि हामीले अभियानको रूपमा लगेका थिएनौँ, यो हामी प्र्याक्टिस जसरी हिजो क्याम्प कलेजमा पढ्दाखेरि प्र्याक्टिस त्यही किसिमले। अनि त्यसपछिको शनिबार चाहिँ हामीले थिमीको बालकुमारी राख्दाखेरि त अझ धेरै 21जना साथीहरू भयो क्या। यो त एकदम गुणा। अब चाहिँ यसलाई एउटा रेगुलर प्र्याक्टिसको रूपमा लान सकिन्छ, अभियानकै रूपमा लान सकिन्छ भनेपछि चाहिँ हामीले 2018 सेप्टेम्बर 1देखि चाहिँ यसलाई निरन्तर रूपमा सकेसम्मका शनिबारहरू, दसैँ तिहारका पनि शनिबार बिदाहरूमा सकेसम्म सकिन्छ भने नजिक नजिकका ठाउँहरूमा हामी जाने गएर चित्रकला चित्रण गर्ने, त्यहाँको चाहिँ यो सम्पदाका होइन नेपाल मण्डलभित्र रहेका विभिन्न सम्पदाहरूलाई चाहिँ चित्रको मार्फत चाहिँ त्यसलाई कसरी चाहिँ एउटा दस्तावेजीकरण गर्न सकिन्छ भनेर हामीले चित्रण गर्न थाल्यौँ र त्यसलाई बेला बेलामा हामीले प्रदर्शन पनि गर्यौँ। त्यसरी विभिन्न ठाउँमा, काठमाडौँको विभिन्न ठाउँमा, काठमाडौँ ललितपुर भक्तपुरका विभिन्न ठाउँमा हामीले चित्रकला चित्रण गरिसकेपछि 25औँ हप्ता पुगिसकेपछि हामीले त्यसको एउटा प्रदर्शनी गऱ्यौँ नेपाल कला परिषदमा। अनि हामीले यही दौरान बिचमा चाहिँ ती गतिविधिहरूलाई चाहिँ फेसबुकको मार्फतबाट चाहिँ हामीले त्यसलाई चाहिँ दस्तावेजीकरण गर्न थाल्यौँ।
पछिल्लो समयमा यसमा यो अभियानमा धेरै कलाकारहरू चाहिँ जोडिएको पाइन्छ। त्यसमध्येमा एक दुई दिन म पनि जोडिएको थिएँ। साह्रै राम्रो तरिकाबाट चाहिँ यो अभियान चाहिँ गएको देखिन्छ। अहिले यो अभियान सुचारू नै छ।
यो अभियान चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ कलाकारहरू आउँथ्यो। हामीले फेसबुकमा एउटा चाहिँ पोस्ट गर्थ्यौँ आज यहाँ हुँदैछ भनेर, अनि साथीहरू आउनुहुन्थ्यो। र त्यही बिचमा चाहिँ हामीले के पनि गऱ्यौँ भने एउटा प्रजातान्त्रिक ढङ्गले डेमोक्रेटिक प्र्याक्टिस के पनि गऱ्यौँ भने फेसबुकमा हामी 3-4वटा ठाउँको चाहिँ पोलिङहरू गराउँथ्यौँ, यो हप्ता यो ठाउँहरूमा जान सकिन्छ भनेर। अनि त्यसपछि ती ठाउँहरूमा जुन ठाउँमा चाहिँ बढी भोटहरू आउँथ्यो हामी त्यो ठाउँमा पनि जाने गरेका थियौँ। र यसरी यो गर्दै जाने क्रममा चाहिँ काठमाडौँ ललितपुरका विभिन्न साथीहरू चाहिँ हामीसँग आबद्ध हुँदै जो निरन्तर आए, जसले निरन्तरता दिए, तिनीहरूको बिचमा चाहिँ एउटा समूह जस्तो बन्न थाल्यो।
हजुर।
यो कुनै योजनागत ढङ्गबाट चाहिँ यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ पूर्व निर्धारण गरेर गरिएको थिएन। स्वतःस्फूर्त रूपमा साथीहरू जम्मा हुँदै गयो, बन्दै गयो र काठमाडौँ बाहिर पनि विभिन्न ठाउँमा यो अभियान हुन थाल्यो।
तर दिवेश दाई, यत्तिको कला क्षेत्रमा चाहिँ यति धेरै सक्रिय भएर चाहिँ लाग्न सक्ने है दाइ जमानामा मलाई अझ पनि याद छ, म कला क्षेत्रमा लाग्दै गर्दाखेरि जुन तरिकाबाट मैले एक्जिबिसनको बेलामा चाहिँ गर्न नसकेको बेलामा दाइले जुन प्रेरणाको कुरा गरेर मलाई सपोर्ट गर्नुभयो, त्यो बेलादेखि मैले याद गरेको चिज दाइ यस्ता यस्ता चिजहरूमा चाहिँ एकदम सक्रियका साथमा लाग्न सक्ने र अरूलाई धेरै प्रेरणा दिन सक्ने यस्तो खालको खुबी चाहिँ दाइले चाहिँ कहाँबाट बटुलेर ल्याउनुहुन्छ?
अब यसलाई त्यति धेरैसँग पनि हामीले लिन जरुरी छैन। एउटा कलाकारले एउटा कलाकारलाई आफूबाट हुन सक्ने कुराको सहयोग समर्थन गर्ने हो, नैतिक समर्थन गर्ने हो। तपाईँले पनि विगत समयमा चाहिँ विद्यार्थीकालमै जुन कला गतिविधि गर्नुहुँदा त्यसमा एउटा सिनियर कलाकर्मीको हिसाबले चाहिँ गर्न सकिने कुरा आफूले गर्दा, आफूले भन्दा हुने चिज, आफूले बोल्दा हुन सक्ने चिजमा चाहिँ सहयोगहरू गर्ने हो। र ललितकला क्याम्पसमै पनि विभिन्न गतिविधिहरूमा हामी सक्रिय र निरन्तरता पनि थियो।
अब यो त एक्टिभिटिजको कुराहरू भयो। दाइलाई कहिले यस्तो घटनाहरू भएको छ जो चाहिँ कला क्षेत्रमा चाहिँ म लाग्न पाए हुन्थ्यो भनेर दाइको अगाडि आएर चाहिँ कसैले चाहिँ सहयोग मागेको र उहाँलाई प्रेरणा दिएर अहिले राम्रो कलाकारको रूपमा स्थापित हुनुभएका कलाकारहरू कोही दाइको नजरमा छ?
अब त्यस्तो एकदमै यही नै भनेर स्पेसिफिक गर्न त सकिँदैन। अब ललितकला क्याम्पस पढ्दा पनि विभिन्न साथीहरूलाई चाहिँ जो भर्ना हुनलाई नसकेकाहरूलाई पनि भर्ना गर्न सहयोग गरेर, जस्तो मलाई लाग्छ तपाईँ पनि त्यहीमा पढ्नुहुन्छ जस्तो लाग्छ, जसले चाहिँ इन्ट्रान्स दिएर चाहिँ इन्ट्रान्स एक्जाम दिएर चाहिँ पढ्न नसकेका साथीहरूलाई पनि हामीले सहयोग गरेर हामीले भर्ना गरेर पढेकाहरू छन्।
पक्कै पनि हो।
त्यस्तै अहिले चाहिँ भर्खरै मात्र चाहिँ हालसालै अलि अगाडि चाहिँ एकजना हामीले जब यो अभियानहरू कला अभियान सुरु गरेर फेसबुकहरूमा विभिन्न देशका चाहिँ प्रचारहरू गरिसकेपछि त्यो जुन किसिमले एउटा आइडेन्टिटी बनिसकेपछि चाहिँ एकजना महिलाले मलाई चाहिँ सम्पर्क गर्नुभयो होइन, एउटा आमाले सम्पर्क गर्नुभयो, मेरो बच्चा पनि यस्तो फाइन आर्ट पढ्न चाहनुहुन्छ, के गर्न सकिन्छ, तपाईँबाट हुने सहयोग गरिदिनुहोस् न भनिसकेपछि उहाँ भर्खर एसएलसी सकेर बस्नु भएको थियो र उहाँलाई एउटा +2 पढाउनको निम्ति एउटा कलेजमा लगेर कुरा गर्दै उहाँले राम्रो स्कलरसिप पनि उहाँलाई दिनुभयो होइन, निकै नै उहाँलाई स्कलरसिप दिएर उहाँले पढेर +2 सकाएर अहिले पनि उहाँले चाहिँ होइन चाहिँ एउटा चाहिँ उच्च स्तरीय कला शिक्षाको निम्ति चाहिँ बाहिर जानलाई चाहिँ कोसिस गरिराख्नु भएको छ।
हजुर। दाइ यतिको सक्रिय हुनुहुन्छ, सबैलाई प्रेरणा दिँदै जानुहुन्छ, तर कला क्षेत्रमा धेरैजना अभिभावकहरूको कुरा चाहिँ के छ भन्नुहुन्छ भने कला कोरेर बाँच्न सकिँदैन भन्ने खालको जुन जनमानसमा छ, जुन यो धारणा बसेको छ, त्यो सत्य हो त? कि त यसमा बाँच्न सक्ने आधार छ?
बाँच्न सक्ने आधार त नभए त यति धेरै कलाकारहरू जन्मिँदैन थियो होला नि त। हिजो हामी
तर यो जनमानसमा जुन तरिकाको चाहिँ अफवाह चलेको छ नि, यो के हो त? यसलाई चिरफार कसरी गर्न सकिन्छ?
अब यसलाई मूलत बुझ्नुपर्ने कुरा के भने हिजोका दिनमा चाहिँ हामीसँग ललितकला क्याम्पस एउटा मात्र त्रिभुवन विश्वविद्यालय अन्तर्गत थियो। आज हेर्नुहोस् कि तपाईँको चाहिँ ललितकला के अरे त्रिभुवन विश्वविद्यालय अन्तर्गतै दुईवटा जति कलेज छ, त्यसै काठमाडौँ युनिभर्सिटी अन्तर्गत चाहिँ centre for art and design अनि चाहिँ तपाईँको क्राफ्ट एन्ड डिजाइन गरेर उहाँहरूका प्रोग्रामहरू छन् र +2 पनि अहिले काठमाडौँमा यति धेरै छन् र काठमाडौँ बाहिर पनि छन्। त्यहाँबाट त कलाकार निश्चित रूपमा उत्पादन भइरहेछ र ती उत्पादन भइरहेको कुरा कलाकारहरू र हामी ललितकला क्याम्पसमै पढ्दा पनि एउटा चाहिँ रोजगारीको अपर्च्युनिटी चाहिँ के हुन्थ्यो भने कला शिक्षा पढ्दा पढ्दै पनि चाहिँ तपाईँको चाहिँ उसले चाहिँ अहिले स्कुलहरूमा चाहिँ जुन कला शिक्षकको रूपमा चाहिँ उसले रोजगारी पाउने अवस्था छ। त्यो त भयो प्रारम्भिक चरणको रोजगारी भयो। त्यो बाहेक पनि कला अध्ययनको चाहिँ औपचारिक अध्ययन गरिसकेपछि कलाकारै मात्र बन्नुपर्छ भन्ने पनि छैन। त्यो कलाको चाहिँ ज्ञान भएर उसले विविध अरू कार्यहरू गर्छ। म आफै पनि भन्नुपर्दाखेरि चाहिँ एकदमै निरन्तर कला कोर्ने, चित्र गर्ने, चित्रकारी गर्ने प्र्याक्टिसिङ आर्टिस्ट होइन। मेरो आफ्नो व्यवसाय कलासँग सम्बन्धित नै अरू व्यवसायहरू छन् जो चाहिँ कला क्षेत्रकै को जगमा टेकेर हामीले गर्न सक्ने कुराहरू। त्यसरी अरू पनि आर्टिस्टहरू अहिले र जो कलाको औपचारिक ज्ञान लिएका छन् र नलिएकाहरू पनि यहाँ चाहिँ निकै नै महँगो महँगो रूपमा चाहिँ आफ्नो चित्रहरू बिक्री वितरण गरेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्, जसले कलाको औपचारिक शिक्षा लिएको छैन तर पनि उनीहरूको नाम चाहिँ एउटा कलाकार रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै नाम चलेका कलाकारहरू जो चाहिँ औपचारिक शिक्षा नलिकन पनि कलाको चाहिँ एकदमै तपाईँको चाहिँ एउटा चाहिँ उहाँहरूले प्र्याक्टिस गर्ने होइन आर्टिस्टहरू जसले चाहिँ कलाको साधना गर्ने राम्रो राम्रो चित्र कोर्नेहरूले चाहिँ जीविकोपार्जन गरिरहेछन् कला बेचेर नै।
अब यति कुरा गर्दै गर्दाखेरि दाइले अबका पिँढीलाई चाहिँ कसरी प्रेरणा गर्नुहुन्छ? अझ कला क्षेत्रमा चाहिँ सेक्योर छ है, तपाईँहरूको भविष्य कला क्षेत्रमा चाहिँ राम्रो छ, तपाईँहरू आउनुहोस् भन्नुको लागि चाहिँ तपाईँले चाहिँ कस्तो खालको प्रेरणा दिनुहुन्छ?
अब कलाको आउने पिँढीलाई कुरा गर्दाखेरि चाहिँ हिजोभन्दा पनि कलाको चाहिँ स्कोपहरू बढी नै रहेको छ निरन्तर रूपमा।
हजुर
कलाकारहरूको अहिले विभिन्न अब अहिले हेर्नु हुँदाखेरि चाहिँ यति धेरै देशमा 754वटा कति पालिकाहरू छन्, ती पालिकाहरूले चाहिँ आफ्नो चाहिँ स्थानीय रूपमा चाहिँ म्युजियमहरू बनाइरहेका छन्, त्यहाँ कलाकारको आवश्यकता छ।
होइन, देशमै पनि विभिन्न ठाउँहरूमा चाहिँ यो पुनर्निर्माणको क्रममा चाहिँ अब सौन्दर्यका कुराहरू साधनहरूमा पनि चाहिँ कलाकारको चाहिँ औचित्य देखिन्छ। र नयाँ आउने कलाकार, नयाँ आउने पिँढीहरूले चाहिँ के कसरी बुझ्नु पर्यो भन्दा कला भनेको चिज चाहिँ एउटा यस्तो समुद्र जस्तो भेग कुरा हो जुन चाहिँ जिन्दगीभरि साधना गर्नुपर्ने हुन्छ। क्षणिक रूपमा 2-4 महिना, 2-4 हप्ता, 2-4 वर्ष काम गरेर मात्र हुँदैन, निरन्तर रूपमा लाग्नुपर्ने हुन्छ। एउटा विशाल समुद्र जस्तो कुरा हो होइन। र यो समुद्रभित्र समुद्रलाई तर्नको लागि, पार गर्नको लागि त्यो समुद्रमै डुबेर त्यसको गहिराइ नाप्नलाई त समुद्रमै डुब्नुपर्ने हुन्छ। तपाईँ चाहिँ तटमा उभिएर, छेउमा उभिएर, किनारामा उभिएर चाहिँ यसको स्कोप, यसको गहिराइ, यसको मापन गर्न हामी सक्दैन, यसमा डुब्नै पर्ने हुन्छ। र त्यसको निम्ति सबै कलाकार, सबै नयाँ आउने भाइ बहिनीहरूले चाहिँ यो साधना गर्नुपर्ने हुन्छ होइन।
सक्दैन। हजुर,
अनि कला भनेको चाहिँ फेरि यस्तो एउटा चाहिँ चिज हो कि एउटा यो कला भनेको के हो भनेर कसैले प्रश्न गर्यो भने यसको जवाफ दिन म एक्लैले, म जस्तो मान्छेले चाहिँ सकिँदैन होला। म जस्तो मान्छे चाहिँ 10वटा मेरो यो अब 10वटा जीवन जियो भने पनि मैले यो कला के हो भन्ने कुरा चाहिँ बताउन सक्दिनँ होला।
यति ठुलो भेग छ।
भेग छ
यति रमाइलो कुरा भइरहेछ दाइ। तपाईँले अहिलेसम्म गर्नुभएका कलाकृतिका कुराहरू अलिकति गरौँ। तपाईँलाई विशेष गरी चाहिँ यो संस्कृतिका कुराहरू, सम्पदाका कुराहरू धेरै मन पराएको देख्छु म।
सम्पदा।
यथार्थ के हो दाइ?
अब विशेष त हामी यो नेपाल मण्डलभित्र हुर्केका हौँ, जन्मेका, हुर्केका, खेलेका हौँ र नेवार समुदायबाट चाहिँ प्रतिनिधित्व गर्ने हो।
हजुर हजुर,
जसले चाहिँ यो ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजहरूलाई चाहिँ हामी बच्चादेखि नै हेरेर सुँगेर हुर्केकाहरू हौँ र हाम्रो मानसपटलमा त्यही नै कुराहरू छ। र काठमाडौँको, ललितपुरको, भक्तपुरको जता गए पनि हामी सम्पदाहरू देख्छौँ। र म विशेष गरी चाहिँ यो रियलिस्टिक पेन्टिङहरू, दृश्य चित्रहरू कोर्छौँ र कहिलेकाहीँ अरू पनि कोर्ने गरेका छौँ। र यही अगाडि आफ्नो सराउन्डिङमा भएका विषयवस्तुलाई नै प्राथमिकता दिएर म चित्रण गर्ने गर्छु, किनभने मेरो बाल्यकालदेखि नै मेरो मानसिकतामा त्यही नै छ। हामी पढ्यौँ कहाँ? भोटाइटीको एकदमै कोर एरियाको ललितकला क्याम्पसमा पढ्यौँ, जहाँबाट दुई मिनट हिँडेपछि हामी असन बजारमा पुग्छौँ, हनुमान ढोका पुग्छौँ होइन। त्यसरी कला सिक्ने क्रममा बच्चादेखि नै हुर्क्यौँ कहाँ? एड्खा जस्तो चाहिँ कोर एरियामा हनुमान ढोकाबाट नजिक ठाउँमा हुर्क्यौँ र त्यो यसरी सम्पदाहरू नै बचपनदेखि हेर्दै आइरहेपछि त्यो चिज नै हाम्रो मानसपटलमा बस्दो रहेछ र आफ्नो कलाक्रममा पनि त्यही नै कुराहरू विषयवस्तु बन्दो रहेछ।
त्यही भएर पनि पछिल्लो समयमा स्याटरडे प्लेन एयर जस्तै खालका कार्यक्रमहरूमा अग्रसर भएर सम्पदालाई बचाउनको लागि, जगेर्ना गर्नको लागि नै यो अभियानहरू चाहिँ पछिल्लो समयमा चाहिँ धेरैभन्दा धेरै कलाकारहरूलाई समेटेर जानुभयो।
यो शनिबार चित्रकला अभियान भनेर चाहिँ हामीले स्याटरडे प्लेन एयर वर्कसप भनेर लगभग 2018देखि हामी 5 वर्षसम्म चाहिँ यसलाई अभियानकै रूपमा चलायौँ।
हजुर
काठमाडौँ, ललितपुर, भक्तपुर विभिन्न ठाउँमा, काठमाडौँ बाहिर पनि भोटेकोशी, तपाईँको चाहिँ रसुवाहरूमा हामी आफै यहाँदेखि गयौँ। त्यसै गरी चाहिँ जिल्लामा पनि चाहिँ तपाईँको रूपन्देहीमा त्यहाँका कलाकारहरूले शनिबार स्याटरडे प्लेन एयर भनेर गर्न थाल्यो। र पछिल्लो समय चाहिँ हामीले चाहिँ यसलाई एउटा कला संस्थाकै रूपमा, मुनाफा वितरण नगर्ने कला संस्थाकै रूपमा चाहिँ हामीले दर्ता गरिसकेपछि अझ धेरै यसका अभियानहरू चाहिँ अझ धेरै अगाडि बढेका छ। र हामीले यसरी हाम्रो चाहिँ हेटौँडामा पनि हाम्रो चाहिँ यसको अभियानको चाहिँ एउटा शाखाको रूपमा चाहिँ हेटौँडा शाखा रहेको छ। उनीहरूले पनि निरन्तर प्रत्येक शनिबार त्यहाँ भएको चाहिँ सम्पदाहरूमा गएर, दृश्य क्षेत्रहरूमा गएर, पर्यावरणीय क्षेत्रहरूमा गएर चाहिँ चित्रकला चित्रण गरेर त्यसलाई चाहिँ बेला बेलामा एक्जिबिसनहरू गर्ने गर्थ्यौँ।
हजुर।
र गएको वर्ष, मलाई लाग्छ गएको वर्ष भनेको 2081 सालमा चाहिँ हेटौँडा कला महोत्सव पनि हामीले आयोजना गरेका थियौँ है। त्यहाँ चाहिँ त्यहाँका विभिन्न ठाउँहरूमा चाहिँ वर्कसप गरेर र एक्जिबिसन पनि गरेर हामी आएका थियौँ।
अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। दाइको अबको नयाँ योजना के छ दाइ?
अब नयाँ योजना भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ यो कलाबाट चाहिँ आफूलाई के पाउँछ, के पाइरहेछ भन्ने कुराले चाहिँ नयाँ योजना बन्ने रहेछ जस्तो मलाई लाग्छ होइन।
हजुर।
कसैले मलाई चाहिँ कला के हो भनेर सोध्यो भने चाहिँ मैले अघि पनि भनिसकेँ, परिभाषा दिन एकदम सकिँदैन। तर पनि व्यक्तिगत रूपमा भन्दाखेरि कला के हो मलाई भन्यो भने चाहिँ मलाई जब म चित्रकला कोर्न थाल्छु चाहिँ मलाई एकदमै नसा लिएको जस्तो महसुस हुन्छ। जब म चाहिँ स्पटमा फिल्डमा गएर काम गरेर आइसकेको हुन्छु, हामी प्लेनियर गरेर आइसकेपछि चाहिँ पुरै एउटा चाहिँ जसरी चाहिँ हामी नसा लिएपछि झुम्छौँ चाहिँ मलाई चाहिँ त्यो चित्रकला चित्रण गरिसकेपछि त्यही नै कुराहरू नसाको रूपमा चाहिँ अगाडि आउँछ। अब नयाँ कार्यक्रमको रूपमा चाहिँ हामीले यो शनिबार चित्रकला अभियानलाई नै निरन्तरता दिने र कला व्यवस्थापनमा चाहिँ कसरी अब देशमा यो अघि भनिसकेको कुरा, हामीले कुरा गरिसकेको कुरा चाहिँ कलाकारहरूको बिचमा चाहिँ एउटा किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ, कलाबाट चाहिँ कसरी बाँच्न सकिन्छ सकिँदैन, अथवा कलालाई चाहिँ कसरी निरन्तरता दिन सकिन्छ सकिँदैन भन्ने ती कुराहरूको निम्ति चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ अझ त्यसलाई व्यवस्थित गरेर चाहिँ काम गर्ने योजना छ।
पक्कै पनि। जाँदा जाँदै केही सन्देश दाइको छ भनेदेखि प्लिज।
अब भन्ने कुरा त लगभग लगभग हामीले सकाइसकेका छौँ। विशेष गरी चाहिँ नयाँ आगन्तुक कलाकारहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने कलामा लाग्न, कला क्षेत्रमा लाग्नको निम्ति चाहिँ हामीले साधना गर्नै पर्छ। जति हामी साधना गर्छौँ त्यति नै, जति पेन्सिल तिखार्छौँ त्यति नै तिखो बन्ने हो र त्यति नै प्रष्टसँग लेख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले साधना गर्नै पर्छ नयाँ कलाकारहरूले। पुराना कलाकारहरूले चाहिँ, स्थापित कलाकारहरूले, सिनियरहरूले नयाँ आउनेहरूलाई चाहिँ प्रेरणा बाटो देखाउने काम चाहिँ गर्नै पर्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कलाकार दिपेश प्रधानज्यूसँग कुराकानी गऱ्यौँ। आज हामीले उहाँसँग बेग्ला बेग्लै तरिकाबाट कुराकानी गऱ्यौँ। हो, पक्कै पनि उहाँले जुन चिज भन्नुभयो, नयाँ आउने कलाकारहरूले सङ्घर्ष गर्नुपर्छ र त्यही अनुसारमा आफूले जानेका कुराहरूलाई अझ डेप्थ रूपमा सिकेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको उहाँले कुराहरू राख्नुभयो। तपाईँ सम्पूर्णले यी यस्ता कुराहरू बुझ्नको लागि यी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। यस कार्यक्रमलाई हेर्दा हेर्दै तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोला। आजको लागि हाम्रो बसाइ यति नै। क्यामेरामा प्रशान्त चौधरी र विकेश महर्जनका साथमा ई न्युज टेलिभिजनबाट म कला संवादबाट बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।